अब तपाईँहरूको केही तपाईँको सहकर्मीहरूको नाम लिन्छु, उहाँहरूको बारेमा तपाईँ के भन्नुहुन्छ थोरै छोटो मिठो है त।
हजुर। ए हुन्छ, हस् हस्।
तपाईँको एकदम मिल्ने मान्छे, 7-8 वर्षदेखि सङ्गत भएका साथी भरतमणि पौडेल
हजुर, उहाँलाई त दाजु,
दाजु। अरू केही?
मेरो दाजु हुनुहुन्न, तर उहाँलाई चाहिँ मैले एउटा ब्रदर, मेरो एउटा एकदमै मिल्ने साथी अनि लेजेन्ड्री कलाकारै भन्न रुचाउँछु म चाहिँ उहाँलाई।
ओके, भरतलाई।
उहाँले जे गर्नुहुन्छ नि त्यो, जस्तो धेरै मान्छेहरूले क्यारिकेचर चाहिँ गर्नुहुन्छ, तर भरतमणि पौडेलले जस्तो त्यसलाई त्यो एकदमै मिठो बनाउने, सम्पूर्ण जेस्चर पोस्चरहरू टिपेर अनि त्यसलाई त्यो एक्टमा पनि राम्रो गर्ने चाहिँ मैले देखेको छुइनँ। त्यो अद्भुत कला भएको मान्छे हो। पर्फर्मर चाहिँ एकदम ठुलो राम्रो पर्फर्मर लाग्छ मलाई चाहिँ।
साजन
साजन श्रेष्ठ इनर्जेटिक, कन्फिडेन्ट अनि सेम टाइम जे हो त्यही हो, हो हो, भित्र पनि त्यही हो।
जे हो त्यो हो, बाहिर पनि त्यही हो, भित्र पनि त्यही हो। सुमन कार्की
सुमन कार्की दाई कन्फिडेन्ट, राम्रो पर्फर्मर।
त्यही हो।
हजुर।
पवन
पवन भट्टराई कन्सिस्टेन्सी, निरन्तरता दिन सक्ने अनि भर्सटाइल, धेरै चिजहरू गर्न सक्ने।
ओके। म्याक्सम
मेक्सम गौडेल multi talent, Multi talent हो, जे पनि गर्न सक्छ, ऊ गजल पनि लेख्न सक्छ, गीत पनि गाउन सक्छ, नाच्न पनि सक्छ, एक्टिङ पनि सम्पूर्ण तरिकाको गर्न सक्छ, सिरियस एक्टरहरू पनि गर्न सक्छ, कमेडी पनि गर्न सक्छ, बाँसुरी पनि बजाउन सक्छ, होइन।
multi talent.
उसमा धेरै प्रतिभा भएको मान्छे, धेरै प्रतिभा भएको मान्छे।
विशाल भण्डारीको कुरा गरौँ। विशाल
विशाल भण्डारी राम्रो व्यवस्थापक, राम्रो व्यवस्थापक, राम्रो मनको मान्छे। उहाँ चाहिँ एकदमै रेयर व्यवस्थापकहरू त्यस्तो हुन्छ होला, म्यानेजमेन्ट गर्न सक्ने क्षमता भएको, त्यति सफा मनको मान्छे र नयाँ कमेडी जनरा सुरु हुनमा एउटा माइलस्टोन, जति विशाल भण्डारीले क्रेडिट पाउनुपर्ने हो त्यति चाहिँ उहाँले पाउनु भएको छैन जस्तो मलाई लाग्छ।
एकदम पाउनुपर्छ होइन, त्यो मेहनत चाहिँ विशालले गरेको।
पाउनुपर्छ, किनभने हो त्यो मेहनत, यो जति पनि हाम्रो अहिले नयाँ जनराको कमेडियनहरू आउनुभएको छ, त्यो प्लेटफर्मको सृजना गर्ने मान्छे र त्यसमा रिस्क लिएर लगानी गर्ने मान्छे चाहिँ विशाल भण्डारी हो।
विशाल भण्डारी
जबकि विशाल भण्डारी त कमेडियन पनि होइन, होइन।
होइन,
जति कमेडियनहरू नेपालमा हुनुहुन्थ्यो उहाँहरूले उत्पादन गरेका कमेडियनहरू कति छन् त? त्योभन्दा धेरै त विशाल भण्डारीले उत्पादन गरिदिनु भएको छ र नेपाली कमेडी क्षेत्रमा ठुलो योगदान गरेको मान्छे हो।
उत्पादन गर्नुभयो। यति राम्रो बोल्नुभयो विशाल भण्डारीको बारेमा, कार्यक्रममा जहिले पैसै दिँदैन भन्नुहुन्छ तपाईँहरू।
हजुर हजुर। त्यो त हामीले जोक बनाउने बाटो बनाएको हो, तर दिनुहुन्छ, दिनुहुन्छ।
एकदम सही हो, दिनुहुन्छ होइन।
हजुर हजुर।
दिपाजी?
दिपा दिदी त्यागी महिला, उहाँ चाहिँ मलाई एकदम महान लाग्छ। जुन प्रकारको त्याग उहाँले आफ्नो करियरमा गर्नुभएको छ त्यो एकदमै ठुलो प्रशंसा गर्न लायक चिज हो जस्तो मलाई लाग्दछ। उहाँले आफ्नो व्यक्तिगत जीवनमा र सिनेमा क्षेत्रमा गरेका त्यागहरू पनि एकदमै धेरै उदाहरणीय हो जस्तो लाग्छ।